एउटा उखान छ नि, भाइ फुटे गवार लुटे। ठ्याक्कै नेपाली राजनीतिमा यो उखान चरितार्थ हुन्छ। अस्तिका दिनमा राजाको प्रत्यक्ष शासनकाल हुँदा होस् वा हिजोका दिनमा गणतन्त्रवादीहरू पार्टीभित्रको कुरा होस् अथवा अहिले फेरि राजा ल्याउँछौँ भन्दै हिँड्ने तर सरकारी मानो खाएर सरकारकै विरोध गर्नेहरूको हकमा किन नहोस्, यो उखान ठ्याक्कै मेल खान्छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले मंगलबार पत्रकार सम्मेलन गरी दिएको अभिव्यक्ति सुन्दा तपाईलाई यस्तो लाग्दैन? राजा आऊ देश बचाऊ भन्दै सडकमा सामाजिक सञ्जालमा कुर्लिने, तर बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने जस्तै राजा मैले ल्याएको हुँ, मेरै पहलमा राजतन्त्र पुनर्स्थापना भएको हो भन्दै पो हिँड्न थाले त गाँठे। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने कार्यक्रम थियो। प्रजातन्त्र दिवसका अवसरमा उनले दिएको भिडियो सन्देशपछि हौसिएका केही थान राजावादीहरू, केही थान हिन्दूवादीहरू र केही थान अहिलेका नेताहरूबाट दिगदार भएर बसेकाहरू स्वागतका लागि भन्दै सडकमा निस्किए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म सँगै रहेका सहभागी मध्ये 80% जति त आफ्नो काममा हिँडिसके, 10% जति सामाजिक सञ्जालमा एकअर्कालाई गाली गर्दै बसेका छन् र बाँकी रहेका मध्ये केही प्रतिशत अहिले आफ्ना अन्नदाताहरूको अर्को आदेश पर्खेर बसेका छन् र बचे कुचेकाहरू भने अहिले सार्वजनिक मिडिया मार्फत जस लिने होडमा देखिन्छन्। यस्तै चाला हो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउनका लागि न त राजेन्द्र लिङ्गदेनको शक्तिले भ्याउँछ, न त कमल थापाको, न दुर्गा प्रसाईको शक्तिले नै। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। सुरुमा प्रचण्डको सम्बोधन, राजाप्रति नरम, ओली विरुद्ध आक्रामक सम्बन्धी प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफू नेतृत्वको दलको आन्दोलनले नै नारायण हिटीबाट नागार्जुन पुर्याएको दावी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीहरूको शक्ति प्रदर्शनपछि बिच्किएका छन्। पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा दिएको सन्देशपछि आक्रामक बनेका प्रचण्ड मंगलबार संसद बैठकमा गरेको सम्बोधनमा केही नरम देखिन्थे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतन्त्रभित्रै अधिकार खोज्न आग्रह गरे। उनले पूर्व राजा शाहलाई सम्झाउने क्रममा राजसंस्था पुनर्स्थापनाको गलत बाटोमा नजान पनि भने। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता सबै राजनैतिक दलले राखेका छौँ। यो कुरालाई कमजोरी नठान्नुहोला। उनले भने, संविधानले पनि मान्यता दिएको छ। लोकतन्त्रका मूल्य मान्यता नभएर असंवैधानिक बाटो रोजिए क्रान्तिले आफ्नो शक्ति देखाउँछ। यो चुनौतीसहित पूर्व राजाले लोकतन्त्रभित्रै ठाउँ खोजेकोमा हामीलाई आपत्ति छैन। यति मात्रै होइन, उनले काङ्ग्रेस एमालेको सरकारकै कारण लोकतन्त्र खतरामा पर्ने देखिएको आरोप पनि लगाए। 2/3 लोकतन्त्र संघीय गणतन्त्रका लागि घातक हुने त होइन भनेर जनतामा आशंका बढेको छ। तपाईहरूको संख्याको अहंकारबाट जनता सडकमा ओर्लिए। प्रचण्डले भने, यो बीचमा लोकतन्त्रको लक्ष्मण रेखा नाग्ने, यसको जन्म लोकतन्त्र विरुद्ध भयो, जबकि पहिलो र दोस्रो पार्टी मिल्ने नै लोकतन्त्र विरुद्ध छ। सबैभन्दा ठूलो पार्टी नेतृत्वमा सरकार नबनाएर बलमिचाइ गर्नुभयो, त्यही बिन्दुबाट लोकतन्त्रमाथि नराम्रोसँग प्रहार गरेको जनताले महसुस गरेको छ। त्यो आगो लोकतन्त्र विरुद्ध पो हो कि? प्रचण्डले विदेशी शक्तिहरूले राजावादीलाई उकासेको टिप्पणी पनि गर्न भ्याए। उनले फागुन 25मा राजावादीको आन्दोलनमा विदेशी शक्तिको चलखेल रहेको बताएका हुन्। राजावादी यसरी सक्रिय हुनुमा संगठित शक्ति मिलेको छ। उनले भने, देशभित्र मात्रै होइन, विदेशी शक्तिले पनि राजावादीलाई उकास्न चलखेल गरेका छन्। उनले विश्वका कैयौं देशमा राजतन्त्र अन्त्य हुँदा काटिएको र मारिएको स्मरण गर्दै नेपालमा भने सम्मानजनक रूपमा नागरिकको हैसियत दिएर विदा गरिएको पनि बताए। सम्बोधनका क्रममा प्रचण्ड सरकारप्रति केही कडा रूपमा प्रस्तुत भए। उनले भुटानी शरणार्थी प्रकरणका दोषीलाई जोगाएर सरकारले जनतालाई भड्काउने काम गरेको बताए। यस्तै प्रचण्डले बिचौलियाले सरकार चलाएको आरोप पनि लगाए। उनले सत्तामा रहेकाको कुशासनले लोकतन्त्रलाई चुनौती दिएको आरोप लगाएका हुन्। प्रचण्डले आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आक्रोश पोखे। आफूले सम्बोधन गर्ने दिन प्रधानमन्त्री केपी शर्मा ओली संसदमा अनुपस्थित रहेको विषयमा बोल्दै उनले ओलीलाई घमण्डी र कुण्ठित भने। प्रतिपक्षी दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्री सदनमा हुनुपर्ने तर नभएको भन्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले थप के भने त सदनमा, सुनौ जस्ताको त्यस्तै।
सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो।
तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण थियो। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्रै हुनेछ र यसले उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। सत्तारूढ साथीहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहनु भएको छ। संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता यद्यपि त्यो संवैधानिक र कानुनी मान्यता होइन, तर यो आम रूपमा स्वीकारिएको मान्यता हो। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो, गम्भीर प्रश्न छ। सङ्घीय निजामती विधेयक जो मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा धेरै मेहनत गरेर सदनसम्म ल्याइ पुर्याएको छु, विद्यालय शिक्षा विधेयक लगायत अहिले पनि सरकारकै कारण अगाडि बढिराखेका छैनन्। यो आफैमा गम्भीर विषय छ। प्रतिगमनतिरको मनोबल बढेको छ भने सरकारका स्वेच्छाचारी र गलत गतिविधिले गर्दा नै बढेको छ भन्ने कुराको हेक्का राखिएन भने आउने दिन अझ गम्भीर, जटिल र चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा विचार गर्न जरुरी छ।
कसैको तस्बिर छापिएकै टी-सर्ट लगाएकै कारण त सरकारले नागरिकलाई नियन्त्रणमा लिइरहेको छ। लोकतन्त्रमा सरकारले राख्छ त्यस्तो हक? हिजो राजा महाराजा चाहिँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छ, तर तिनलाई कारवाही हुँदैन। आजको लोकतन्त्र सात राजनीतिक दल र माओवादी बीच सहकार्यको परिणाम हो। संविधानको अभिन्न अङ्ग बनेको शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधानले नै त्यसलाई अभिन्न अङ्ग मानेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले जीवनका अन्तिम क्षणमा हस्पिटलमा मेरो हात समातेर संविधान र लोकतन्त्र तपाईँको जिम्मा भनेको सुन्ने साथीहरू यही संसदमा हुनुहुन्छ। उहाँलाई दिएको वचनलाई साक्षी राखेर म यो संसदलाई विश्वास दिलाउन चाहन्छु, प्रतिगमन सफल हुन दिइने छैन। देशभरिका लोकतान्त्रिक शक्तिहरूको साथ दिएर हामी प्रतिगमन त रोक्नेछौँ, तर सत्तारूढ साथीहरू कहिले सुध्रिनुहुन्छ? दुई तिहाईको अहङ्कारमा तपाईँहरूले दौडाएको कुशासनको घोडा नै आज लोकतन्त्रमाथिको सबभन्दा ठुलो सङ्कट बन्दैछ। यो सङ्कटको सामना गर्न सबभन्दा पहिला ठुलो जिम्मेवारी सत्तारूढ दलहरूकै हुन आएको छ। तपाईँहरूसँग दुई तिहाई छ यहाँभित्र। यो दुई तिहाईको अहङ्कारले लाखौँ जनतालाई सडकमा पुर्याउँदैछ। यसको आत्मसमीक्षा गर्नुहोला। तपाईँहरूले आत्मसमीक्षा गरेर लोकतन्त्र सुदृढ गर्नेतिर तपाईँहरूका कदम अगाडि बढेमा हाम्रो साथ हुनेछ।
फेरि पनि प्रसङ्ग संसदकै। संसदमा आज गणतन्त्रवादी र राजावादीहरूको एक प्रकारको दोहोरी नै चल्यो। गणतन्त्रवादीहरू केही नरम जस्ता देखिन्थे भने 25 गते भएको प्रदर्शनबाट आँट जुटाएका राजावादीहरू कडा रूपमा प्रस्तुत भए। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले संग्रहालयमा थन्किएको राजतन्त्र फर्किन्छ भन्ने सपना नदेख्न आग्रह गरेका हुन्। संविधानको धारा 1 र 2 विरुद्ध पूर्व राजा ज्ञानेन्द्र शाह निस्किएको भन्दै उनलाई सचेत समेत गराए। बर्तौलाले राजाको शासनका बेला बज्ने राष्ट्रगान गाएर नेपालको राष्ट्रगानमाथि गम्भीर प्रहार गरिएको समेत दावी गरे।
हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्सावटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
सत्तारूढ दल एमालेकै सांसद गोकर्ण विष्टले राजावादीहरू उचाल्ने काममा प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको हात हुन सक्ने भन्दै प्रश्न गरेका छन्। एमालेका सचिव समेत रहेका विष्टले प्रचण्डले बिचौलियालाई नजिकबाट चिनेको हो कि भन्ने आशंका गरे।
उनले प्रतिगामी शक्तिलाई मलजल गर्ने गरी प्रचण्डले अभिव्यक्ति दिएको दावी गरेका हुन्।
सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेताले रोस्टममा उभिएर केही कुराहरू राख्नु भएको छ। आज जुन प्रकारले जनतामा निराशा पैदा भएको छ, असन्तुष्टि पैदा भएको छ, यो सबैको कारण वर्तमान सरकार हो। उहाँले यही ढङ्गले राख्नको लागि प्रयत्न गर्नुभएको छ। तर उहाँले गणतन्त्र प्राप्ति पछाडि पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ। गणतन्त्र पछाडि पटक पटक उहाँको पार्टी सरकारमा सहभागी भएको छ। यदि राम्रा काम भएका छन् भने त्यसको जस पनि लिनुपर्छ, यदि कहीँ कतै कमजोरी भएका छन् भने त्यसको अपजस पनि लिनुपर्छ। यो कुरामा एउटा जिम्मेवार पार्टीको हैसियतले, एउटा जिम्मेवार नेताको हैसियतले यदि उहाँ गम्भीर हुन सक्नुहुन्न, मर्यादित हुन सक्नुहुन्न, संविधानको मर्यादाभित्र रहेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिन सक्नुहुन्न भने कतै यस प्रकारका अभिव्यक्ति र व्यवहारले गणतन्त्र विरोध गर्न चाहने शक्तिहरूलाई, संविधानको उल्लङ्घन गर्न चाहने शक्तिहरूलाई प्रोत्साहित गरिरहेको छैन। आज यो प्रश्न उठिरहेको छ। आज यसको पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने छ। आज देशमा बेरोजगारी बढेको छ, आज युवाहरूमा निराशा पनि पैदा भएको छ, आज सुशासनको मामिलामा केही प्रश्नहरू पनि पैदा भएका छन्। तर यी सबै कुराको के जिम्मेवारी 7 महिने 8 महिने सरकारको काँधमा मात्रै राखेर समग्रतामा के उहाँ उम्कन मिल्छ र? आज गणतन्त्र चाहनेहरू, लोकतन्त्रलाई सबल पार्न चाहने शक्तिहरू हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ। आज एकातिर हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ, तर अर्कोतिर उहाँले यात्रा गरिरहेको डुङ्गामा पाल पार्नुभयो भने डुङ्गा डुब्दा केवल सरकारमा रहने दलहरू मात्रै डुब्ने छैनन्, सबै डुब्नुपर्छ भन्ने कुरालाई समेत पनि उहाँले एक्का राख्न जरुरी छ।
यता नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले राज संस्थाको नाममा अनावश्यक गतिविधि हुन थालेको भनेर सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारको काम कारबाही प्रभावकारी हुन नसक्दा राज संस्था पक्षधरहरू सलबलाउन थालेको बताए। यस क्रममा उनले राज संस्थालाई अस्तुको संज्ञा पनि दिए।
मान्य ऊर्जा मन्त्रीज्यूको अभिव्यक्तिमा लाजले पनि लाज मान्ने ठाउँ नपाएको प्रतीत हुन्छ। जसले विद्युत महसुल उठाउने प्रक्रियामा कुलमानलाई हस्तक्षेप गर्छ, उसैले बगौतो उठाउन सकेन भनेर किन नउठाउने भन्ने कारवाही गर्छ। कुलमानको क्षमताले सबैभन्दा बढी नाफा कमाएको वर्ष सरकारले शून्य मूल्याङ्कन गर्छ। ऊर्जामय वस्तु विदेशबाट नाकाबन्दी लगाएर नेपालले खर्बौँ खर्ब नोक्सान पुर्याउने भारतलाई लोड सेडिङको अन्त्यको स्याबासी दिने रे। सरकारले यस्तै विपरीत कर्तुक र जनघाती प्रकृतिले आज चिहानको चपरीमुनि पुरिएको राज संस्था प्रेत बनेर सलबलाइरहेको छ। कात्रोमा पोको पारेर फालेको अस्तु बगाइसकेको संस्था फर्कन त सक्दैन सक्दैन, भूत पिशाच बनेर दुःख दिन दुष्प्रयास गर्ने मौका पाएको छ। सबैलाई चेतना भए। धन्यवाद, अभिवादन।
सांसदहरूले राजावादीहरू सक्रिय भएको र रोक्नुपर्ने बताइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले गत 25 फागुनमा काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा देखिएको भिड ट्रायल मात्रै भएको बताएकी छन्। उनले अरू 73 जिल्लाका मान्छे यसै गरी उत्रिएको खण्डमा गणतन्त्रका नेताहरूलाई लुक्ने ठाउँ समेत नहुने बताइन्। उनले त्यति बेला लुक्ने ठाउँ अहिले नै खोजेर बस्न पनि आग्रह गरिन्। वर्तमान सरकारको नालायकीका कारण 25 गतेको भिड जन्मिएको उनको भनाइ छ।
एकजना मित्रले भूत देख्नु भएछ, लेलिनको भूत हो कि माओवादीको भूत हो? उहाँसँग म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
अब प्रसङ्ग जस लिने होडबाजीमा रहेका राजावादीहरूको। राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै राप्रपाले हिजोका दिनमा फ्रड काम गरेकै कारण राज संस्था गएको आरोप लगाएका हुन्। प्रसाईले राप्रपाले राज संस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको र अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरे। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राप्रपाले राज संस्थाको रक्षा गर्न नसक्ने पनि बताएका छन्। गणतन्त्रमा जाने भोज खाने, खड्गप्रसाद ओलीसँग फोन गर्ने अनि माहौल बन्यो भने परिहाल्छ कि भनेर गर्ने। उनले भने, राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईले यो लडाईँमा सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु, उनले सुझाव दिए। आक्रोश नै आक्रोशले भरिएको दुर्गा प्रसाईको पत्रकार सम्मेलनमा के भएको थियो त खास? दुर्गा प्रसाईले अरू को कोलाई आरोपित गरे? यहाँ सुनौ जस्ताको त्यस्तै।
आज हेर्नुहोस्, एउटा दुर्गा प्रसाईले सदनमा भएका साथीहरूको त के कुरा गर्नु, हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु। हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निष्कासन गरेका रासोपाका पूर्व महामन्त्री मुकुल ढकाल रासोपा विरुद्ध आगो उकल्न छाडेका छैनन्। कहिले रवि लामिछानेमाथि त कहिले रासोपाका अन्य नेताहरूमाथि उनले विभिन्न आरोप लगाइरहेका छन्। त्यस्तै पछिल्लो समय उनले रवि लामिछाने राजतन्त्र पक्षधर भएको खुलासा गरेका छन्। सामाजिक सञ्जालबाट आरोपित गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि र आफूबीच छलफल भएको बताएका छन्। त्यतिबेला छलफल गर्नका लागि कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच नै हुन्थ्यो। राजासँग भेट्न रवि झापासम्म पुग्नुभयो। राजा र राजाका नजिकका मान्छेसँग उहाँले दुई चार पटक कुरा पनि गर्नुभयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो, उनले लेखेका छन्। त्यो बेला आफूले रविलाई राजा ल्याउने वा आउने कुरा हामीले गरेर नहुने, राजा आफैले बोल्नुपर्छ भनेर भनेको बताएका छन्। जसलाई ल्याउन खोजिएको हो ऊ आफैले त म आउने हो भन्नु पर्यो नि भनेर आफूले सुझाव दिएको बताएका छन्। उनले लेखेका छन्, राजा बोल्न तयार भएनन्, तर त्यसपछि पनि रवि दाईले राजतन्त्रलाई कुनै न कुनै ढङ्गले समेटौँ भनिराख्नुभयो। मैले प्रस्ताव राखेँ, रवि दाईले त्यही अनुसार राजासँग कुरा पनि गर्नुभयो। उनले आफूले राखेको प्रस्तावबारे पनि जानकारी दिँदै अगाडि लेखेका छन्, राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लगेर सकेसम्म सबै जिल्लामा नत्र कम्तीमा हालका प्रदेश राजधानीमा एक एकवटा स्कुल र ठूला अस्पताल खोलौँ भने यति घोषणा गरी एकैपटक स्कुल र अस्पतालहरूको शिलान्यास गरौँ। राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गर्यौं भनेर उनले सामाजिक सञ्जालमा लेखेका हुन्। रवि लामिछाने अहिले सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा खेपिरहेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवनको मुद्दामा उनले धरौटीमा रिहा भएका छन् भने पर्सामा अझै मुद्दा दर्ता हुन बाँकी छ। उनले कास्कीमा दुई पटक तारिख बुझिसकेका छन्। यसैगरी रूपन्देही र काठमाडौँमा पनि उनले तारिख बुझिसकेका छन्। अहिले उनी सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छैनन्, तर रासोपाबाट निष्कासित भएका मुकुल ढकाल भने कहिले रवि लामिछाने विरुद्ध तथा कहिले रासोपाका नेताहरू विरुद्ध बेला बेला अभिव्यक्तिहरू दिइरहन्छन्।